कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। मेरा माताजी पिताजीलाई प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सबैलाई स्वागत गर्दै सादर प्रणाम छ। नमो नमः। अहिले देशमा चलिरहेको यो विषम परिस्थिति, यो संक्रमणकालीन अवस्था र धेरै धन जनको क्षति भएको छ। सुशासन कायम होस्, देशमा शान्ति बहाली होस्, भगवानसँग यही प्रार्थना गर्दछु। र आउनुहोस्, यसैमा हामी केही भागवतका श्लोकहरूको पाठ गर्दै त्यसको स्वाध्याय हामी गरौँ। चौथो स्कन्धमा हामी छौँ। चौथो स्कन्धमा 11औं अध्याय 28वटा श्लोकहरूको स्वाध्याय हामीले गरेका छौँ। यो स्वाध्यायमा स्वयम्भू मनुले आफ्ना नाति ध्रुवलाई धेरै प्रकारले सम्झाउनु भएको छ, उपदेश दिनुभएको छ। तिमीले यस्तो पद प्राप्त गर्यौ जो 5 वर्षमा जो कसैले पनि प्राप्त गर्न सक्दैन। आत्मदृष्टिले अनुभव गर्नेवाला परमात्मालाई तिमीले आफ्नो तपस्याका द्वारा आराधना गर्यौ, भगवानलाई प्रसन्न तुल्यायौ अनि यस्तो स्थान प्राप्त गर्यौ जो तीनै लोकमा उच्च रहेको छ, परम पद प्राप्त तिमीले गर्यौ। तमेनमङ्गात्मनि मुक्तविग्रहे व्यपाश्रितं निर्गुणमेकमक्षरम् आत्मानमन्विच्छ विमुक्तमात्मदृग् यस्मिन्निदं भेदमसत् प्रतीयते।
त्यसै परमात्माको अन्वेषण गर जसका लागि लागि परेका थियौ। यही भाव यसमा रहेको छ। तमेनमङ्गात्मनि, तम एनम अङ्ग आत्मनि। यहाँनिर अङ्ग शब्द जो छ, अङ्ग यो सम्बोधन हो ध्रुवजीलाई। हे प्रिय अङ्ग, हे प्रिय, तम एनम, तमेनम उनै यिनीलाई, आत्मनि आफैमा, मुक्त विग्रहे जो नित्य मुक्त छ, आफैमा छन्। कस्ता? व्यपाश्रितम, त्यसमा रहनुहुने, आफैमा रहनुहुने, बस्नुहुने, निर्गुणम एक अक्षरम, निर्गुण भन्नाले गुणले रहित, एकम भन्नाले एक रूप रहनु भएका, अद्वितीय, अक्षरम जसको विनाश हुँदैन, जसको क्षरण हुँदैन, यस्ता भगवानको आत्मानम अन्विच्छ, यस्ता आत्मानम परमात्मानम, यस्तो परमात्मालाई अन्विच्छ, अन्विच्छ अन्वेषण गर। विमुक्तमात्मदृक्, विमुक्तमात्मदृक्, आत्मदृक् तिमी कस्ता हो? आत्मदृष्टि भएका हो। अनि यस्तो विमुक्तम आत्मानम अन्विच्छ, सबैबाट बन्धनबाट रहित भएका, मुक्त भएका परमात्मालाई खोज। तिमी आत्मदृष्टि भएका हो, आत्मदृक्। यस्मिन इदम, यस्मिन जुन परमात्मामा, इदम भेदम असत प्रतीयते, यो भेद असत रूपमा प्रतिभासित हुन्छ। परमात्मामा नै यो सारा संसार असत भन्नाले यो सारा संसार सृष्टि यही भेद त हो। हामी कहिले यो संसारलाई अलग मान्छौँ, परमात्मालाई अलग मान्छौँ, हालाकि यो सारा संसार पनि रचेको परमात्माले नै हो। त कहिले कहिले जुन परमात्मामा यो सारा सृष्टि असत रूपमा देखिएको हुन्छ, उनै परमात्मालाई तिमी खोज। अर्को हेरौँ है, 30 नम्बरको श्लोकलाई हेर्नुहोला। त्वं प्रत्यगात्मनि तदा भगवत्यनन्त आनन्दमात्र उपपन्न समस्तशक्तौ भक्तिं विधाय परमां शनकैरविद्या ग्रन्थिं विभेत्स्यसि ममाहमिति प्ररूढम्। अब यस प्रकार परमात्माको अन्वेषण गर्नाले, यसो गर्नाले सर्वशक्ति सम्पन्न परमानन्द स्वरूप भगवान अनन्तमा तिम्रो भक्ति अझ ज्यादा सुदृढ हुनेछ, अझ ज्यादा बलवती हुनेछ। अनि यो भक्ति सुदृढ कब हुँदै जान्छ? जब म र मेरो भन्नेवाला भाव हट्दै जान्छ। यसका प्रभावले म र मेरो भन्नेवाला जो गाँठो बाँधिएको छ त्यो गाँठोलाई फुकाउन सक्नेछौ। भक्तिलाई दृढ गर, अहमता ममतालाई नाश गर। अहमता ममताको नाशको बाटो खुल्छ भक्तिबाट। त्वं प्रत्यगात्मनि, त्वं तिमी, प्रत्यग भन्नाले आफ्ना भित्र, आत्मनि आफ्नै स्वरूपमा रहेको, तदा भगवती अनन्त, तदा त्यस बेला, भगवती भगवानमा, को भगवानमा? भगवान अनन्त भगवान हो। अनन्ते अनन्तमा कस्ता हुनुहुन्छ? आनन्द मात्र उपपन्न समस्त शक्तौ, आनन्द मात्र, जो आनन्द मात्र रूप हुनुहुन्छ। उपपन्न समस्त शक्तौ, जसमा सबै शक्तिहरू रहेका छन्, जसमा सबै शक्तिहरू प्राप्त भएका छन्, सबै शक्तिहरू सिद्ध भएका छन्, यस्ता भगवान नारायणमा के गर? भक्तिं विधाय परमाम, परमाम भक्तिं विधाय, परम भक्तिलाई गरेर, अत्यन्त दृढ भक्तिलाई गरेर, शनकैरविद्या, शनकै बिस्तारै, अविद्या अविद्यालाई या अविद्याबाट उत्पन्न भएको ग्रन्थिम ग्रन्थीलाई, बन्धनलाई विभेत्स्यसि नष्ट गर्न सक्नेछौ। यो अविद्याको ग्रन्थीले के गरेको हुन्छ? ममाहमिति प्ररूढम, मम अहम इति प्ररूढम, मम मेरो मेरो भन्नेवाला भाव, अहम मम भन्नेवाला भाव, इति प्ररूढम एकदमै ज्यादा बलियो भएर यो चढेको हुन्छ। यस्तो म मेरो भन्नेवाला भावलाई तिमीले भक्तिलाई सुदृढ गरेर बिस्तारै यो अविद्याबाट उत्पन्न भएको म मेरो वाला बन्धनलाई तिमीले नष्ट गर्नेछौ। 31 नम्बरको श्लोकलाई हेरौँ है। संयच्छ रोषं भद्रं ते प्रतीपं श्रेयसां परं श्रुतेन भूयसा राजन् नगदेन यथामयम्। अब कसैलाई रोग लागेको छ भनेपछि रोगीलाई औषधि उपचार गरेपछि त्यसको रोग शान्त हुन्छ। त्यस्तै हे राजा ध्रुव, बारम्बार मैले दिएको उपदेश तिमीले सुनेर यो तिम्रा मनमा उत्पन्न भएको जो क्रोध छ, यो क्रोधलाई शान्त गर, तिम्रो कल्याण होस्, यस प्रकारले भन्नुभएको छ। क्रोध के हो? यो कल्याणको मार्गमा, भलाइको मार्गमा यो विरोधी हो। शान्त चित्तले कार्य गर्नु आफ्नो ठिक छ, तर क्रोधमा कार्य गर्नु त्यो बनेको कार्यलाई पनि बिगारिदिन्छ। त्यसैले विचार गर, क्रोध नगर, शान्त बन। क्रोध यो राम्रो चलिरहेको कार्यको विरोधी हो। ल भगवानले तिम्रो मंगल गरून्। संयच्छ रोषं भद्रं ते, हे भद्र, भद्रं ते तिम्रो कल्याण होस्। रोषं संयच्छ, रोषलाई क्रोधलाई संयच्छ नियमन गर, शान्त गराऊ। प्रतीपं श्रेयसां परम, प्रतीप भन्छ यो शत्रु हो, प्रतिकूलता। यो श्रेयसां परम, यो कल्याणको मार्गमा प्रतिकूलता उत्पन्न गराउँछ, कल्याणको मार्गमा यो शत्रु बन्दछ। के? क्रोधले। श्रुतेन, जो तिमीले सुन्यौ, जो मैले उपदेश दिए, भूयसा बारम्बार, राजन, हे राजन भनेर ध्रुवलाई सम्बोधन गरिएको छ। राजन अगदेन यथामयम, अगदेन औषधिका द्वारा, यथा आमयम जसरी आमय भनेको रोग शान्त हुन्छ, त्यस्तै मेरो उपदेश गरेको यो कुरालाई सुनेर कल्याणका मार्गको जो शत्रु हो त्यसलाई क्रोधलाई शान्त गर। क्रोधले सबै कुरा बिग्रिन्छ, क्रोधलाई संयमित गर। आफ्नो उपदेशको एक सारको रूपमा भन्नुहुन्छ मनुजीले, यो औषधिका द्वारा रोग दूर हुन्छ, मेरा उपदेशका द्वारा तिमी आफ्नो यो क्रोधलाई हटाइदेऊ। क्रोध भनेको के हो? तिम्रो कल्याणको मार्गको रोग हो, त्यो रोगलाई हटाइदेऊ, क्रोध नगर। अब 32वां श्लोकलाई हामी हेर्छौँ। येनोपसृष्टा पुरुषात् लोक उद्विजते भृशं न बुधस्तद्वशं गच्छे दिच्छन्न भयमात्मनः। अब यहाँनिर बताइयो, यदि कोही क्रोधका वशीभूत हुन्छ भने त्यसले धनजनमा हानि पुग्दछ। सबै मानिसहरूलाई भय हुन्छ, भय डराएका हुन्छन् कि क्रोधका आवेशमा केही पनि गर्न सक्छ। जो बुद्धिमान पुरुषले यस्तो चाहन्छ कि मलाई कसैबाट भय नहोस्, मलाई कसैबाट भय नहोस्, मबाट पनि कसैलाई भय नहोस्, त्यसलाई क्रोधको वशमा कहिले पनि हुनु हुँदैन। यानि कि जुन निर्णय गर्नु छ शान्त चित्तले निर्णय गर्नु, विवेकले निर्णय गर्नु, संयमित भएर निर्णय गर्नु, क्रोधको आवेशमा निर्णय गर्नु हुँदैन। येनोपसृष्टात्, येन क्रोधका वशीभूत भएको, उपसृष्टात् त्यो क्रोध व्याप्त भएको छ भनेपछि पुरुषात् यस्ता मानिसबाट लोका उद्विजते भृशम, यो संसारका मानिसहरू अन्य प्रजाहरू ज्यादै डराएका हुन्छन्, भयाकुल बन्दछन्। न बुध तद्वशम, न बुध ज्ञानी मानिस, तद्वशम भन्नाले त्यो क्रोधको वशमा नजाओस्, न गच्छेत। इच्छन अभयमात्मनः, आफ्नो पनि अभय चाहनेवालाले क्रोधी नबनोस्। आफू पनि अभय चाहन्छ, मलाई कसैबाट भय नहोस् भन्ने चाहन्छ, अर्कालाई पनि भय नहोस् भन्नेवाला चाहन्छ भने क्रोधका वशमा हुनु हुँदैन। यहाँ क्रोध धेरै नराम्रो हो। क्रोधले विवेक हटाइदिन्छ। क्रोधले विवेक हटिसकेपछि राम्रो नराम्रोलाई छुट्याउन सकिँदैन, फेरि क्रोधैका आवेशमा हुन्छ। त्यसैले क्रोधलाई संयमित गरोस्। हे बालक ध्रुव, तिमी क्रोधमा नआऊ। यी यक्षहरूलाई जो तिमी मारिरहेका छौ त्यसो तिमी नगर। अनि तिमीले यसका साथमा अरू के गर्यौ? कुबेरको पनि अपमान गर्यौ। कुबेर को हुन्? भगवान शिवका मित्र हुन्। अनि जो तिम्रो भाइको हत्या गरियो, यसको क्रोधमा आएर तिमीले सबै यक्षहरूलाई दण्ड दियौ, यक्षहरूलाई मार्न लाग्यौ, यो उचित होइन। हेलनं गिरिशभ्रातुर धनदस्य त्वया कृतं यज्जघ्निवान् पुण्यजनान् भ्रातृघ्न नित्यमर्षितः। हेलनम गिरिश भ्रातु, गिरिश भनेको यहाँ शब्द हो भगवान शिवका लागि। गिरिश भ्रातुर, गिरिशका भाइ अर्थात् भगवान शङ्करका भाइ, भ्रातु भन्नेले यहाँ सखा शब्द दिएको हो है। भ्रातु भन्नेले मित्र शब्द दिएको हो। भगवान शङ्करका मित्रको कसको? धनदस्य, धनदस्य कुबेरस्य, कुबेरको पनि हेलनम त्वया कृतम, त्वया हेलनम कृतम, तिमीले भगवान शिवका मित्र कुबेरको पनि हेला गर्यौ, अपमान गर्यौ। यज्जग्निवान, जस कारणले वा किन कि जग्निवान तिमीले मारिदियौ पुण्यजनान, पुण्यजनहरूलाई, पुण्यजन यक्षहरूलाई, भ्रातृघ्नान, भ्रातृघ्नान इति अमर्षित, भ्रातृघ्नान तिमीले आफ्नो भाइ उत्तमको हत्यारा इति यस प्रकारले सम्झेर यो कुरालाई आफूले अमर्षित यो कुरालाई सहन गर्न नसकेर तिमीले यक्षहरूलाई मारिदियौ। जो तिमीले गर्नु थिएन, क्रोधका आवेशमा आएर यसो गरेका हौ। आफ्नो क्रोधलाई संयमित गर। तम प्रसादय वत्साशु सन्नत्या प्रश्रयोक्तिभिः नयावन महतां तेजः कुलं नोभि भविष्यति। त्यसैले यो तिमीले क्रोध गर्यौ, तिमीले क्रोध गरेर कुबेरको पनि अपमान गर्यौ। अब यसो काम कुनै पनि नगर। अनि कहीँ भगवान शिवका मित्र कुबेर आदि क्रोधित नहोउन्, त्योभन्दा पहिले नम्र भएर नम्रताका साथमा स्तुति वचन गर्दै नमस्कार आदिले कुबेरलाई सन्तुष्ट गराऊ, कुबेरलाई प्रसन्न गराऊ। तम प्रसादय वत्स आशु, हे वत्स, वत्स शब्द भनिएको छ है, वत्सको अर्थ हो छोरा, हे बाबु। तम प्रसादय, तम भन्नाले ती कुबेरजीलाई प्रसादय प्रसन्न गराओ, हे वत्स उनलाई खुसी गराओ। कब गराओ? आशु, छिट्टै कुबेरजीलाई खुसी गराओ। सन्नत्या केले? सम्यक रूपले नत्या नमस्कार गरेर। प्रश्रयोक्तिभि, प्रश्रय एकदम नम्रताका साथमा, उक्तिभि वाणीले, वचनले, स्तुति वचनले नम्रताका साथमा स्तुति वचन गर, नमस्कार गर। तम प्रसादय, ती कुबेरजीलाई प्रसन्न गराओ। नयावन महताम तेज, न भन्नाले हाम्रो, यावन महताम तेज, महताम महापुरुषहरूको जो तेज छ। अब यहाँनिर तेजको अर्थ के आयो? महापुरुषहरूको जो प्रभाव छ, महापुरुषहरूको जो क्रोध छ। न यावन महताम तेज कुलम नो अभिभविष्यति, कहीँ महापुरुषहरूको जो क्रोध छ त्यसले हाम्रो वंशलाई कहीँ अप्ठ्यारोमा नल्याओस्, हाम्रो वंशलाई परास्त नगरोस्। त्यसभन्दा पहिले तिमीले गएर कुबेरका सन्निधिमा गएर कुबेरको स्तुति गर, हैन? महापुरुषहरू क्रोधित हुनुभयो भने हाम्रो वंशलाई आघात पुग्न सक्छ। त्यसैले तिमी नमस्कारका द्वारा, नम्रताका द्वारा, स्तुति वचनका द्वारा कुबेरलाई छिट्टै प्रसन्न गराऊ। एवं स्वायम्भुवः पौत्र मनुशास्य मनुर्ध्रुवम् तेनाभिवन्दितः शाक मृषिभिः स्वपुरं ययौ। अब यहाँसम्म बताइयो कि यस प्रकार स्वयम्भू मनुले आफ्ना नातिलाई ज्ञानका विषयमा के गर्नु पर्दछ, क्रोध आदिका त्यागका विषयमा धेरै कुराले ध्रुवलाई शिक्षा दिए। तब यहाँ ध्रुवले स्वयम्भू मनुलाई प्रणाम गरेका छन्। स्वयम्भू मनु पनि ऋषिहरूका साथमा जो ध्रुवजीका समक्ष आउनु भएको थियो, उनै ऋषिहरूलाई साथमा लिएर आफ्ना लोकमा फिर्ता जानुभयो। यसैलाई हेरौँ है। एवं स्वयम्भुवः, एवं यस प्रकारले स्वयम्भुवः स्वयम्भू मनुले पौत्रम आफ्ना नातिलाई अनुशास्य अनुशासित गरेर, अनुशासितको अर्थ हो नियममा चल्नु, उपदेश गर्नु, केही ज्ञान सिकाउनु। मनुर्ध्रुव, ती मनुले कसलाई ज्ञान दिए? ध्रुवम, ध्रुवलाई ज्ञान दिए। तेनाभिवन्दितः, तेन ध्रुवजीद्वारा अभिवन्दितः भन्नाले वन्दना गरिएका या नमस्कार गरिएका, प्रणाम गरिएका यस्ता स्वयम्भू मनुले शाकम ऋषिभिः, ऋषिभिः शाकम ऋषिहरूका साथमा स्वपुरम ययौ, आफ्ना पुर यानि कि ब्रह्मलोकतिर प्रस्थान गरे। ऋषिहरूका साथमा आफ्ना लोकमा प्रस्थान गरे। ब्रह्माजीले भक्तलाई, आफ्ना नातिलाई ध्रुवलाई यथायोग्य शिक्षा दिएर आफ्ना लोकमा जानुभयो। त यहाँसम्म यो श्रीमद्भागवतको चौथो स्कन्धमा रहेको यो 11औं अध्याय यहाँसम्म पूर्ण भएको छ। श्री जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे एकादशः पारायणः। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरि ओम तत्सत्। ॐ नमो भगवते वासुदेवाय। अथ द्वादशोऽध्यायः। अब हामीले 12औं अध्यायलाई प्रारम्भ गर्दछौँ। 12औं अध्यायमा यहाँहरूको ध्यान जाओस्। चौथो स्कन्धको 12औं अध्यायमा हामीले अब प्रवेश गर्दैछौँ। अथ द्वादशोऽध्यायः। यसमा ध्रुवजीले स्तुति गर्नुहुन्छ कुबेरको, अनि कुबेर भगवानबाट पनि वरदान प्राप्त गर्नुहुन्छ। अनि यही प्रसङ्ग यहाँ वर्णन गरिएको छ, यसलाई हेर्नुहोला। मैत्रेय उवाच, त मैत्रेयजीले भन्नुभएको छ, ध्रुवं निवृत्तं प्रतिबुद्ध्य वैशसा दपेतमन्युं भगवान् धनेश्वर तत्रागतश्चारणयक्ष किन्नरैः संस्तूयमानो भ्यवदत् कृताञ्जलिम्। अब यहाँ मैत्रेयजीले विदुरजीलाई त्यहाँ भएको घटनाका बारेमा बताइराख्नु भएको छ कि हे विदुरजी, मनु महाराजको उपदेशका कारणले नाति ध्रुवको क्रोध शान्त भएको छ। अब क्रोध शान्त भयो, क्रोध शान्त भएपछि विवेक जागृत हुन्छ। यक्षहरूको जो वध गरिराख्नु भएको थियो त्यो वध गरिराखेको कार्यबाट निवृत्त हुनुभयो, अर्थात् वध गर्नेवाला, युद्ध गर्नेवाला कार्यलाई छोडिदिनु भयो। अब ध्रुवले युद्धको त्याग गरिदिए, क्रोधको त्याग गरिदिए, यो सबै जानेर त्यहाँ भगवान कुबेरजी महाराज आउनुहुन्छ, जसको यक्षहरूले स्तुति गरिरहेका थिए, अनेक चारणहरूले, किन्नरहरूले स्तुति गरिरहेका थिए। उनलाई देख्ने बित्तिकै, कुबेरजीलाई देख्ने बित्तिकै ध्रुवजीले हात जोड्नुहुन्छ, हात जोडेर उभिनुहुन्छ। अनि यो सबै देखेपछि कुबेरजीले ध्रुवजीलाई भन्नुहुन्छ केही कुरा आशीर्वादात्मकम। त यहाँनिर पहिले हेर्नुहोस्, ध्रुवम निवृत्तम, ध्रुवम निवृत्तम, ध्रुवजीलाई निवृत्त भएको, ध्रुवम निवृत्तम ध्रुवजीलाई निवृत्त भएको, हटेको कहाँबाट? वैशसाद हिंसाद वधात, यो यक्षहरूको वध गर्नेबाट अब निवृत्त भएको यस प्रकारको प्रतिबुद्ध जानेर, प्रतिबुद्धको अर्थ के भयो? जानेर, ध्रुवजीलाई युद्धबाट निवृत्त भएको जानेर अपेतमन्युम, अपेतमन्युम हटिसकेको छ मन्यु क्रोध जसको, यस प्रकारका क्रोध शान्त भएको छ जसको, यस प्रकारका ध्रुवजीलाई भगवान धनेश्वर, भगवान शब्द छ ऐश्वर्यले युक्त भएका कुबेरजी, धनेश्वर धनका ईश्वर कुबेरजीले तत्र आगतः, कुबेरजी त्यहाँ आउनुभयो, तत्र आगतः। त्यसबेला ध्रुवजीको स्थिति के थियो? चारण यक्ष किन्नरैः संस्तूयमानो, चारणहरूका द्वारा, चारण सेवक यक्षहरूका द्वारा, किन्नरैः किन्नरहरूका द्वारा, संस्तूयमानो, संस्तूयमान स्तुति गरिएका, यानि कि सिद्धहरूले, चारणहरूले, यक्षहरूले स्तुति गरिरहेका छन्। यस प्रकारका भगवान धनेश्वर भगवान कुबेरजीलाई देखेर त्यहाँ आउनुभयो अनि हात जोडेर उभिनुभयो, कृताञ्जलिम हात जोड्नुभयो। त्यसपछि ध्रुवजीलाई अभ्यवद, कुबेरजीले यस प्रकार भन्न लागे, अर्थात् युद्धबाट निवृत्त भएको देखेर, क्रोधबाट निवृत्त भएको देखेर ध्रुवजीलाई त्यहाँ जब मनु महाराजले सम्झाएर जानुभयो, कुबेरजी आउनुभयो। कुबेरजीले यस प्रकार भन्नुहुन्छ। अनि कुबेरजीका बारेमा, महिमाको बारेमा भनियो कि यक्ष, चारण, किन्नर आदि स्तुति गरिरहेका छन्। त यहाँ के भन्नुभयो त्यसलाई हामीले लियौँ है त। दोस्रो श्लोकमा हजुरहरूको ध्यान जाओस्। धनद उवाच, धनद धन दिनेवाला, धन the, the भने दिनेवाला, कुबेरजी। कुबेरजीले भन्नुहुन्छ, भो भो क्षत्रिय दायाद परितुष्टोऽस्मि ते नघ यस्त्वं पिता महादेशात् वैरं दुस्त्यज मत्यज। अब यहाँनिर भन्नुहुन्छ, हे क्षत्रिय पुत्र, हे ध्रुव, हे क्षत्रिय कुमार, अनि साथमा कस्तो सम्बोधन गर्नु भएको छ? अनघ, अनघ निष्पाप रहेका हे ध्रुव, म त तिमीबाट प्रसन्न भएको छु। किनभने यो अहिले चलिरहेको युद्धलाई तिमीले त्याग्यौ। आफ्ना बाजेको, आफ्ना हजुरबाको कुरा सुनेर जो यो शत्रुतालाई त्याग गर्यौ, जसलाई छोड्न सकिने थिएन, यसबाट म बडा प्रसन्न भएको छु। भो भो क्षत्रिय दायाद, क्षत्रिय दायाद भन्नाले क्षत्रियका पुत्र, भो भो भने सम्बोधन भयो। परितुष्टोमि, अहम परितुष्टः अस्मि, म परितुष्ट छु। परितुष्टको अर्थ छ सन्तुष्ट छु, प्रसन्न छु। कसबाट? तिमीसँग, तिमीबाट। ते अनघ, अनघमा न अघ भन्ने शब्द हो। अघ भने पाप, अनघ पापले रहित हे ध्रुव, म तिमीबाट सन्तुष्ट भएको छु। यस्त्वं पितामहादेशात्, यस्त्वं जो तिमी, पितामहादेशात्, पितामह आदेशात्, पितामहको आदेशका कारणले वैरम दुस्त्यजम अत्यजः, दुस्त्यजम वैरम अत्यजः, यो त्याग गर्न नसकिनेवाला वैरलाई पनि तिमीले अत्यजः त्याग गर्यौ। दुस्त्यजम त्याग गर्न सकिने थिएन, यस्तालाई पनि तिमीले त्याग गर्यौ। यसबाट म प्रसन्न भएको छु। पितामहका कारणले वैर त्याग गरिदियौ, म बडा प्रसन्न भए। अब हामी तेस्रो श्लोकमा जाउँ है। न भवानवधीध्यक्षा न यक्षा भ्रातरं तव काल एव हि भूतानां प्रभुरप्यय भावयो। अब यसो भनेमा कि तिमीले यक्षहरूलाई मार्यौ, यो पनि कुरा उपयुक्त भएन। न तिमीले यक्षहरूलाई मारेका हौ, न यक्षले तिम्रा भाइलाई मारेको हो। समस्त जीवहरूको उत्पत्ति र समस्त जीवहरूको विनाशको एकमात्र कारण काल हो। कालका कारणले नै, कालका द्वारा नै यो उत्पत्ति हुन्छ, विनाश हुन्छ। त्यसैले तिमी आफूलाई यक्षहरूलाई मारेको नमान। न भवान अवधि यक्षा, यक्षा भवान यक्षा न अवधि, तिमीले यक्षान यक्षहरूलाई न अवधित मारेका होइनौ। न यक्षा भ्रातरम तव, यक्षापि तव भ्रातरम न, यक्षहरूले पनि तिम्रा भाइ उत्तमलाई मारेका होइनन्। किन भनियो यस्तो भने काल एव हि भूतानाम, भूतानाम प्राणीहरूको यो निश्चय पनि जो काल छ, काल एव हि भूतानाम, काल छ, यो नै प्रभु हो, यो नै समर्थ हो। अपि अय भावयो, अप्यय भावयो, अप्यय भावयो हो मृत्यु र जन्मका लागि काल नै यसमा कारण छ। कालका कारणले नै अप्यय भावयो मृत्यु जन्मनो हो। काललाई नै जीवहरूको जन्मको कारण भनिन्छ, नियामक भनिन्छ। काललाई नै मृत्युको कारण भनिन्छ। त्यसैले यसमा कारण को हो? काल हो। कालले यो सबै गरेको हो, कसैले व्यक्ति विशेषले गरेको होइन। त्यसैले तिमी यक्षहरूका प्रति क्रोध नगर। अर्को श्लोक हेरौँ। अहं त्वमित्यपार्थाधि रज्ञानात् पुरुषस्य हि स्वाप्ने वा भात्यतत् ध्यान द्यया बन्ध विपर्ययौ। यो सबै म मेरो भन्नेवाला कुरा, म र तिमी भन्नेवाला यो कुरा जति पनि छन्, यो मिथ्या बुद्धि भएमा, यो आफैलाई शरीरलाई जीव मान्नेवाला भएमा यस प्रकारले हुन्छ। अनि यही मिथ्या बुद्धिका द्वारा मनुष्यलाई बन्धन प्राप्त हुन्छ, मानिसलाई दुखादि यो विपरीत अवस्थाको प्राप्ति हुन्छ। यसमा मिथ्या बुद्धि हो, त्यसैले मिथ्या बुद्धिको त्याग गरिदिनुपर्छ। अहं त्वमित्यपार्थ, अहं त्वम् इति अपार्थ। अहं भनेको म, त्वं भनेको तिमी, इति यस प्रकारको, अपार्था यो झुटो कुरा, यो अपार्था यो मिथ्या कुरा। धीर ज्ञानात् पुरुषस्य हि, पुरुषस्य अज्ञानादि, यो सबै कसरी? पुरुषको मानिसको अज्ञानात् अज्ञानका कारणले यो उत्पन्न हुन्छ। यो धी, यो बुद्धिमा यो प्रतीत हुन्छ, यो झुटो कुरा। यस प्रकारको मिथ्या बुद्धिमा नै यो प्रतीत हुन्छ। स्वाप्नि वा भात्यतध्यान, स्वाप्नि वा स्वाप्नि इव, स्वाप्नि इव आभाति अतध्यानात्। ल, स्वाप्नि इव आभाति अतध्यानात्। अब यहाँ स्वाप्नि इव स्वप्नमा देखिएको जस्तो कुनै वस्तु देखिएको छ, त्यो सत्य हुँदैन। स्वप्नमा देखिएको जस्तो अतध्यानात्, यो आत्माको होइन, आत्मा भन्दा भिन्न वस्तुको विचार गर्नाले स्वप्नमा देखिएको जस्तो म तिमी यस प्रकारको मिथ्या बुद्धि नै प्रतीत हुन्छ। यया बन्ध विपर्ययो, जुन मिथ्या बुद्धिका द्वारा बन्धन र अन्य त्यसको विपर्य दुःखरूप विपरीत गति प्राप्त हुन्छ। विपरीत गति नै प्राप्त हुन्छ, सुख प्राप्त हुँदैन, विपरीत गति प्राप्त हुन्छ। यो सबै मिथ्या बुद्धिका कारणले हो। त म तिमी त्यो इत्यादि भिन्न भावना गर्ने बुद्धि के हो? मिथ्या बुद्धि हो। जब एउटै परम तत्व जब अनेक रूपमा देखिन्छ, यो भनेर त्यो भनेर म भनेर तिमी भनेर होइन, अनेक रूपमा जब देखिन्छ, त्यो एक परमात्मामा भिन्दा भिन्दै भाव गर्नु यही अज्ञान हो भनेर भनिएको छ। जब मानिसले सबैमा व्याप्त रहेको एउटै आत्मालाई चिन्दैन अनि आफूलाई संसारमा सबैका आत्मामा आफू पनि रहेको यस प्रकारले अनुभव गर्दैन, त्यसबेला आफूलाई म यति भनेर, म यो सीमित भनेर आफूलाई एउटा शरीरको रूपमा मात्रै अनुभव गर्दछ। त अज्ञानका कारणले शरीरमा उत्पन्न हुनेवाला अहंकार जो छ, मम भन्नेवाला जो बुद्धि छ, यो नै समस्त भेद व्यवहारको एक कारण हो। मेरो र तेरो भन्नेवाला भेद बुद्धि नै आसक्तिको कारणले हुनेवाला जन्म मृत्यु बन्धनको मूल हो। यही बन्धनमा पार्छ। म मेरो भनेपछि बन्धनमा पर्छ। अनि जब आफूमा नै सारा संसारलाई देख्दछ अनि सारा संसारमा एक परमात्मालाई देख्दछ, यो भनेको फेरि यो बन्धनलाई काटिनेवाला, बन्धनबाट मुक्त हुनेवाला यो बुद्धि हो, जहाँ अभेद बुद्धि रहन्छ। भेद बुद्धिले बन्धनलाई निम्त्याउँछ। ल अब पाँचौं श्लोकलाई हेरौँ। तदगच्छ ध्रुव भद्रं ते भगवन्तमधोक्षजं सर्वभूतात्मभावेन सर्वभूतात्म विग्रहं। त्यसैले हे बाबु, अब तिमी जाऊ, तिम्रो भगवानले मंगल गर्नुहुनेछ, यो संसारबाट मुक्त हुनु छ, यो संसारको बन्धनबाट मुक्त हुनु छ भने सबै प्रकारले भगवानका भजन गर। भगवानको भजन नै यस्तो हो जो संसारको यो बन्धनलाई मुक्त गरिदिन्छ। तद्गच्छ, तद त्यसैले म मेरो अहंकार आदि ममता आदिमा नरहेर भगवानको भजन गर। तद्गच्छ, त्यसैले तिमी जाऊ हे ध्रुव, भद्रम ते तिम्रो कल्याण होस्। भगवन्तम अधोक्षजम, भगवन्तम भगवानलाई, कुन भगवानलाई? अधोक्षज भगवानलाई, भगवान विष्णुलाई। सर्वभूतात्म भावेन, सबै प्राणीहरूको आत्मभावमा रहेका, यानि कि सबै प्राणीहरूको आत्मा स्वरूपमा भएका अधोक्षज भगवानको उपासना गर। सर्वभूतात्म विग्रहम, सर्वभूतात्म विग्रहम, सबै प्राणीको एक आत्माको स्वरूप हुनु। सबै प्राणीमा भगवान हुनुहुन्छ अनि भगवानमै सबै प्राणी हुनुहुन्छ। यस प्रकारका भगवानको उपासना गर, भजस्व, भजन गर। भजनीयाङ्घ्रिम भजस्व भजनीयाङ्घ्रि म भवाय भवच्छिदं युक्तं विरहितं शक्त्या गुणमय्यात्ममायया। त्यसैले यस्ता भगवानको भजन गर, भजस्व। भजनीयाङ्घ्रिम, भजनीय अङ्घ्रिम, भजन गर्ने योग्य चरण भएका यस्ता भगवानको सेवा गर। के का लागि? अभवाय, यो भव भन्नाले यो संसारमा फेरि पर्न नपरोस्। अभवाय, यो संसारबाट निवृत्ति होस्। भवच्छिदम, भवच्छिदम यो भवलाई काटिदिने वाला, छेदन गरिदिने वाला, यो संसारबाट हटाइदिने वाला भगवानका चरण कमलको उपासना गर। युक्तम विरहितम शक्त्या, युक्तम युक्तम शक्तिले युक्त हुनुभएका, विरहितम, विरहितमको अर्थ हो यी गुणबाट रहित हुनुभएका भगवान। गुणमय्यातो सा माया। फेरि यी कसरी कार्य गर्नुहुन्छ भने गुणमय्या आत्ममाया, गुणमयी आफ्नो मायाका द्वारा जो शक्त्या युक्तम, जो यो शक्तिका द्वारा युक्त हुनुभएको छ, उनै भगवान वास्तवमा मायाका द्वारा त युक्त हुनुभएको छ, मायाका द्वारा सारा प्रपञ्चको रचना गर्नुहुन्छ, तर स्वयं विरहितम, वस्तुतः कस्तो हुनुहुन्छ? विरहित हुनुहुन्छ, यो गुणबाट अतीत हुनुहुन्छ। वृणी कामं नृपय मनोगतं मत्तस्त्वमौत्तानपदे विशङ्कितः वरं वरार्होऽम्बुजनाभपादयो अनन्तरं त्वां वयमङ्ग शुश्रुम। हे प्रियवर, हामीले त यसो सुनेका छौँ, तिमी सधैँ भगवानका चरण कमलका नजिक बस्नेवाला हौ। अब तिमी त भगवानका एकदमै अनन्य भक्त भयौ। अनन्य भक्त भएका कारणले तिमी मबाट पनि वर पाउन योग्य छौ। लौ बेटा भन, ध्रुव भन, तिमीलाई जुन या जस्तो वरको आवश्यकता छ मसँग निसङ्कोच भएर भन, निसङ्कोच भएर कुनै शङ्का नमानिकन म सबै प्रकारका वर दिन सक्छु। मसँग जे वर माग्ने इच्छा छ त्यो वर माग। तब यहाँनिर भनियो वृणीहि कामम, वृणीहि कामम, कामम भन्नाले इच्छा अनुसारको, वृणीहि वरण गर, माग। हे नृप यन मनोगतम, जो आफ्नो मनभित्र रहेको छ, तिम्रा मनमा कुनै कामना छन् भने हे राजन त्यसलाई वृणीहि, त्यसलाई माग। मत्तस्त्वमोत्तान पदे विशङ्कितः, तिमी औत्तान पदे, हे उत्तानका उत्तान पादका पुत्र औत्तान पदे, मत्तस्त्वम, मत्त मबाट, त्वम तिमी, अविशङ्कित, अविशङ्कित, विशङ्कित भनेपछि के हुन्छ? शङ्का गर्दै भन्ने हुन्छ। अविशङ्कितको अर्थ भयो शङ्का नगरिकन, शङ्काले रहित भइकन, वरम वृणीहि, मबाट वर माग, हैन? किन भने मैले भने बरार हो, बरार होको बर अरह, वर पाउन तिमी योग्य छौ, त्यसैले मैले भने। अम्बुजनाभपादयो, अम्बुजनाभपादयो, अम्बुज भन्छ कमललाई, कमल जसको नाभिमा छ, यस्ता भगवान विष्णुका पादयो चरण कमलमा अनन्तरम त्वाम, अनन्तरम तिमी निरन्तर रहिरहन्छौ, निकटवर्ती हौ, त्यसैले त्वाम वयम अङ्ग शुश्रुम, हैन? किनकि तिम्रा बारेमा भगवानका चरणका नजिक हौ भनेर हामीले धेरै सुनेका छौँ। यो भएका कारणले तिमी वर पाउन योग्य छौ। कुरा बुझियो हैन? जे मनमा इच्छा छ बिना सङ्कोच भन, निर्भय भएर भन, अविशङ्कित निर्भय भएर भन। अनि भगवानका अत्यन्त सन्निकट भएका कारणले मैले तिमीलाई वर दिन चाहन्छु, तिमी मबाट वर माग। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।